जुन अहिलेको प्रति व्यक्ति चाहिँ आम्दानी 1400 छ, त्यसलाई 10 गुणा बढाएर। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीहरू सबैलाई अभिवादन, नमस्कार। निकै लामो समयपछि धनगढी सुदूरपश्चिममा आउनु मलाई खुसीको अनुभूति भएको छ। त्यसो त गत वर्ष पनि पटक पटकमा यो पूर्वी भेग टिकापुरमा त आएँ, त्यहीबाट फर्किने काम भयो र धनगढी र यहाँसम्म चाहिँ सायद एकाध वर्ष दुई वर्ष जति भयो जस्तो मलाई लाग्छ। फेरि पनि तपाईँहरू कतिपय परिचित साथीहरूलाई देखिरहेको छु, पहिले भेटघाट गरिरहेको साथीहरू। र यो सुदूरपश्चिम निकै सचेत पनि छ। काठमाडौँ बस्ने मान्छेहरूले सुदूरपश्चिम भनेको असाध्यै पिछडिएको, यहाँका मान्छेहरू चाहिँ त्यति नबुझेका भन्ने ठान्दछन्। तर म चाहिँ एउटा क्षेत्रीय विकास योजनाको विद्यार्थी, रिजनल डेभलपमेन्ट प्लानिङको विद्यार्थी हुनुको नाताले मैले पहिले नै आफ्नो विद्यार्थी कालमा नै त्यति बेला 75वटै जिल्ला घुमेर अध्ययन गरेर नै गएको हुनाले यो सुदूरपश्चिम सापेक्ष ढङ्गले पहाडी भेगमा को तुलनामा यो बढी सचेत पनि छ। भले आर्थिक रूपले पिछडिएको छ, अधिकारबाट वञ्चित गरिएको छ, तर चेतनाको हिसाबले नेपालका अन्य क्षेत्रहरूभन्दा यो पछाडि छैन भन्ने मेरो बुझाइ हो। त्यसले तपाईँहरूसँग भेटेर समसामयिक विषयमा चाहिँ अन्तर्संवाद गर्न पाउने जुन हुँदै आयो र अन्ततः जनताको निर्वाचित संविधान सभाबाट 2072 साल असोज 3 गते हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेपछि सापेक्ष ढङ्गले, निरपेक्ष लोकतन्त्र त कहिले कुरा हुँदैन, तर सापेक्ष ढङ्गले नेपालमा लोकतान्त्रिक परिवर्तनले एउटा पूर्णता पायो। तर यसमा केही अपुराहरू छन् भनेर म आफै संवैधानिक समितिको सभापतिको रूपमा नै तत्कालै त्यही दिन मैले भनेको थिएँ आएर, यो संविधान आधा गिलास भरि आधा खाली जस्तो छ। जनता सार्वभौम सत्ता सम्पन्न हुनु, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र संस्थागत गरिनु, यी सकारात्मक कुरा हुन्। यो आधा गिलास भरिएको हो, तर यसको शासकीय प्रणालीमा केही त्रुटि छ। हाम्रो जस्तो विविधतायुक्त मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसदको व्यवस्था गर्न सक्दा मात्रै राजनीतिक स्थिरता पनि आउँछ र समावेशी ढङ्गले चाहिँ त्यो संसदले चाहिँ सही नियम कानुन पनि बनाउन सक्छ र सुशासनको निम्ति राष्ट्रपतिले विज्ञहरूबाट नै मन्त्रीहरूलाई बनाएर छिटो डेलिभरी पनि गर्न सक्छ। त्यस कारण यो अपुरो रह्यो भनेर मैले त्यति बेला पहिलो दिनदेखि मैले यो कुरा भन्दै आएको। त्यस लगायतका संहिता पनि आवश्यक थियो, गयौँ, तर यो अहिले अपूर्ण छ र चाहिँ हुनु सुरक्षा अङ्गहरू ब्युरोक्रेसी हो, त्यसको पनि यथोचित हामीले जुन पुनर्संरचना गर्नुपर्छ गर्न सकेका छैनौँ, यो अपुरो छ है। त्यसैले यो आधा गिलास खाली छ त्यति बेला नै भनेको। तर अहिले म फर्केर हेर्दा अहिले ठ्याक्कै 10 वर्ष अहिले हुँदैछ, 82 साल 72 पछि यहाँ आएर हेर्दा दुई पटकसम्म निर्वाचन भयो। अब सरकार पूर्ण बहुमत एउटा दलको आउनै सक्दैन थियो, जुन खालको निर्वाचन प्रणाली भयो। त्यस्तै एकचोटि करिब करिब दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू चाहिँ जोडिएर झन्डै दुई तिहाई जस्तो पनि उहाँले पुर्याउनु भयो, तर त्यो उहाँले त्यसलाई चलाउन सक्नु भएन। दोस्रोचोटि चुनाव भयो। व्यवस्थामा विरलै हुने भयो। विशिष्ट इमर्जेन्सीको बेलामा त हुन्छ, युद्धको अवस्था आदि बेला त नत्र प्रमुख ठुला दलहरू दुईवटा ठुला पहिलो र दोस्रो दल मिलेर प्राय सरकार बन्दैन, कि त राष्ट्रिय सरकार बन्छ। तैपनि यहाँ त्यो गर्दाखेरि पनि फेरि पनि जनता सन्तुष्ट हुन सकिरहेको छैन। त्यसैले यो के भइरहेको हो भने अब हामी लेम्यानले हेर्दाखेरि त दललाई गाली गर्ने, नेतालाई गाली गर्ने गर्छन्, तर हामी जस्तो प्रबुद्ध मान्छेले त्यसो गर्नु हुँदैन। रोग लाग्छ भन्ने लक्षण बाहिर देखिँदा त अब कसैलाई झाडा पखालाको रूपमा देखा पर्छ, कसैलाई ज्वरोको रूपमा देखा पर्छ, तर भित्र चाहिँ त रोग त कारण त अर्कै हुन्छ त्यहाँ। त्यसैले विज्ञहरूले, डाक्टरहरूले त रोगको पत्ता लगाएर त्यसो निदान गर्छ। त्यो नभएसम्म त मलमपट्टि लाउनु, चिसोपट्टि लगाएर चाहिँ ज्वरो नियन्त्रण गर्नु भनेको त्यो क्षणिक कुरा हो। त्यसले हामीले जुन टाल्टुल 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 बाहिर गइरहेका छौँ त्यसरी चाहिँ हुँदैन। यसका केही गम्भीर संरचनात्मक कारण छन्, समस्या छन् आन्तरिक, त्यसलाई हल गरेर जानुपर्छ भन्ने सन्दर्भमा हामीले त्यो 72 सालदेखि नै एउटा अभिनिवेश सुरु। अब समग्र राजनीतिक पुनर्संरचना जरुरी छ। यो राजनीतिक पुनर्संरचना दलको भन्ने खाएको छैन, व्यक्तिको भन्ने खाएको छैन, किनकि एउटा युग परिवर्तन सँगसँगै राजनीतिको लक्ष्य, उद्देश्य, त्यसको ढाँचा पनि परिवर्तित हुनेछ। हामीले अपनाउँदै आएको हिजोसम्मको राजनीति भनेको चाहिँ एउटा आधुनिक युग भनिन्छ, एनलाइटन युग भनिन्छ, जुन औद्योगिक युग भन्ने गरिन्छ, अथवा चाहिँ विश्वव्यापी रूपमा चाहिँ एउटा पुँजीवादी युग भनिन्छ। त्यो चरणको राजनीति हो, त्यो चरणको लोकतन्त्र हो।
तर त्यो विश्वमा नै अहिले त्यो पुरानो लोकतन्त्रले काम गरिरहेको चाहिँ छैन। चाहे अमेरिकातिर पनि त्यहाँ हेर्नुहोस्, चाहे चाहिँ अन्य देशमा चाहिँ हेर्नुहोस्, भारतमा हेर्नुहोस्, चिनतिर हेर्नुहोस्, हिजोको चाहिँ पुँजीवादी भन्ने प्रणालीले ठिकसँग काम गरिरहेको छ, अमेरिकामा चाहिँ उत्पाद जस्तो भइरहेको छ, तपाईँले हेर्नुहुन्छ। न कम्युनिस्टै प्रणाली भनेको पनि तपाईँ चिनतिर हेर्नु, न त्यसले परम्परावादी कम्युनिस्ट प्रणालीले काम गरिरहेको छ। त्यसैले यो हिजोको एउटा जुन राजनीतिक भाष्य छ त्यसलाई नै समयअनुकूल अब हामीले बदल्नुपर्छ। हिजोको पुँजीवाद र हिजोको साम्यवादको त्यही वैचारिक घेरोभित्र बसेर समस्या समाधान गर्न खोज्दा दीर्घकालीन समस्या समाधान भएको चाहिँ छैन भन्ने यो ठुलो विज्ञहरूको चाहिँ चिन्तकहरूको चाहिँ विश्वव्यापी रूपमा भएको विमर्श हो। त्यसैले हामीले पनि त्यो चेतनालाई बोकेर भले हामी भर्खर लोकतन्त्रमा प्रवेश गरेका छौँ र पुँजीवादको राम्रो विकास भएको छैन, साम्यवादको सपना त धेरै परको कुरा भयो, तर हामी कहाँ विश्व चाहिँ त्यो दुइटैलाई भोगेर, पुँजीवादलाई पनि भोगेर साम्यवादलाई पनि भोगेर त्योभन्दा उत्तर पुँजीवाद उत्तर साम्यवादको विकल्प विश्वले खोजिरहेको छ। अब हामी चाहिँ फेरि पुरानै भइसकेको पुँजीवाद र साम्यवाद त्यही भाष्यमा अल्झिरहेको छ। अभ्यासवाद नै साम्यवादको कुरै भएन। त्यसले गर्दा हामी छिपछिपे ढङ्गले जुन प्रयोग गरिरहेका छौँ त्यो रुमलिरहेका छौँ। तिनै पार्टीहरू हाम्रो चाहिँ साथीहरूलाई म कुनै टिप्पणी अनावश्यक टिप्पणी म गर्न चाहिरहेको होइन, समस्या त्यहाँनिर हो। त्यसैले हामीले चाहिँ राजनीतिक पुनर्संरचना वैचारिकै जुन समस्या भइरहेको छ अहिलेको नयाँ युगले जे माग गरेको छ विचारकै पुनर्संश्लेषण गर्नु पर्यो, राजनीतिको पुनर्संरचना गर्नु पर्यो, त्यही अनुसार जुन संस्थागत सुधारहरू छन् त्यसलाई चाहिँ गर्नु पर्यो। अनि अहिलेका मुख्य एजेन्डा के हुन्, किन समय समयका एजेन्डा हुन्छन्। हिजो त राजनीतिक अधिकारको लडाइँ थियो, 7 सालदेखि 72 सालसम्मको सङ्घर्ष भनेको मुख्यतः राजनीतिक अधिकारको लडाइँ थियो। आंशिक रूपमा औपचारिक लोकतन्त्र बेला बेला आयो, 7 सालमा आयो, 17 सालमा खोसियो, 46 सालमा आयो, 59 46 सालमा चाहिँ खोसियो। त्यसैले एउटा लोकतान्त्रिक अधिकारको सुनिश्चितता एउटा थियो लोकतन्त्र। अर्को भनेको चाहिँ विविधता। नेपाल जस्तो हिमाल पहाड तराई मधेस लेभलको जातीय विविधता भएको ठाउँ, दलितहरू भनेर चाहिँ संरचनात्मक ढङ्गले नै वर्ण व्यवस्थाले चाहिँ हजारौँ वर्षदेखि सिर्जना गरेको चाहिँ विभेद, अनि महिलामाथि हुने गरेको चाहिँ लैङ्गिक चाहिँ ऐतिहासिक ढङ्गको विभेद, यस्तो जुन बाँकी छ, त्यसैले हाम्रो लोकतन्त्रलाई बढी समावेशी सहभागितामूलक बनाउनुपर्छ भन्ने एउटा मुद्दा हामीले सैद्धान्तिक ढङ्गले हल गऱ्यौँ। तर व्यवहारमा प्रचलनमा ल्याउन अथवा संहितामा गयौँ, संहिता पनि त्यही ढङ्गले कार्य गर्न हामीले सकेका थिएनौँ। यी विषय त एउटा छँदै थिए सुधार गर्नुपर्ने। अब अहिले हामीले चाहिँ प्रयत्न गर्न खोजेको वैकल्पिक राजनीति के भन्न खोजेको हो भने राजनीतिलाई नै नयाँ ढङ्गले पुनर्संरचना गरौँ अनि त्यस अन्तर्गत विचारमा हामीले कसरी विकास गर्नुपर्छ, हिजोको पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवाद भनेर हाम्रो संविधानले पनि जुन भनेको छ त्यो भनेको के हो, त्यसको स्वरूप के हुन्छ, नेपालको सन्दर्भमा कसरी लागू गर्ने भन्ने एउटा वैचारिक ढङ्गले नै प्रष्टता हामीले चाहियो। नत्र चाहिँ हामीले भन्नु चाहिँ भन्ने, गर्न चाहिँ कुरा नै गर्ने गर्दाखेरि त्यसले दिशा चाहिँ दिइरहेको छैन। अर्को कुरा लोकतन्त्र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले भन्यौँ, तर यसमा चाहिँ मैले अहिले पनि भने यो शासकीय स्वरूपमा जुन ठुलो त्रुटि छ त्यो त्रुटिले गर्दा राजनीतिक स्थिरता भएन। जब राजनीतिक स्थिरता भयो, राजनीतिक स्थिरताको लोकतान्त्रिक स्थिरता है, स्थिरता भन्दा त फेरि राजतन्त्र स्थिरता थियो भन्ने जानु खोज्छ मान्छेले, जन्मजात राजा ल्याइदिउँ त भन्ने पनि खोज्छन्, त्यसलाई बङ्ग्याएर केही मान्छे त्यो स्थिरता भयो। हामी त लोकतान्त्रिक स्थिरता भनेको, त्यो लोकतान्त्रिक स्थिरता भनेको चाहिँ त्यसैले नेपालको संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रणाली र पुनः समानुपातिक संसद, प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र पुनः समानुपातिक चाहिँ प्रदेश सभा, यसो गरेर गयौँ। स्थानीय तहमा चाहिँ जे अहिले हामीले गरेका छौँ त्यो ठिकै छ। यसरी गयौँ भने लोकतन्त्र पूर्णता हुन्छ। एउटा यो सुधार हामीले गरौँ, त्यसले स्थिरता दिन्छ। दोस्रो कुरा भनेको जुन भ्रष्टाचार भनेर हामी सबै कराइराख्यौँ, देखि पनि राखेका छौँ। जुन हिजोको जुन हाम्रो त्यत्रो आदर्श जुन त्यो लड्ने पार्टीहरू, दलहरू, नेताहरू सत्तामा गएपछि जसरी चाहिँ एउटा झिँगा चाहिँ उसमा चाहिँ दुधमा लटपटिन्छ, त्यस्तो जुन भइरहेको छ, त्यसैले त्यसलाई सुधार्ने भनेको व्यक्तिलाई मात्रै दण्डित पनि गर्ने, बलियो पनि बनाउने, तर संस्थागतै सुधार चाहियो। त्यो।
तर विडम्बना के हो भन्दाखेरि चाहिँ अहिलेका जुन सरकारमा भएका सरकार र अथवा यो ठुला दलका नेताहरूमा अझै पनि कुनै खालको त्यो चाहिँ चिन्ता र त्यस्तो खालको चासो चाहिँ यत्रो यो गणतन्त्रलाई चाहिँ एउटा खतराको घन्टी बज्दाखेरि पनि एउटा चिन्ता र चासो नभएको अवस्थाहरू चाहिँ छ। यो तपाईँहरूलाई थाहा नै छ। यसमा हरेक ठाउँमा चाहिँ डाक्टर बाबुराम भट्टराईले यसलाई चाहिँ खुलेर यसको चाहिँ प्रतिकार अथवा यसको विरोध अथवा यसको विषयमा चाहिँ उहाँले बहस छलफलमा चाहिँ जानुभएको छ। मलाई लाग्दैन तपाईँहरूले देख्नु भएको छ कि छैन, अरू पार्टीका नेताहरूले चाहिँ त्यो लेभलमा यो कुरा गरेको चाहिँ मैले खासै त्यति देखेको छैन। त्यसैले अहिले तपाईँहरू जुनसुकै पार्टीमा आबद्ध भएको तपाईँहरू नेता कार्यकर्ता हुनुहुन्छ, तपाईँहरू त्यही पार्टीप्रति पनि तपाईँहरू सन्तुष्टि हुनुहुन्न कि त्यही पार्टीको नेताप्रति पनि तपाईँहरू सन्तुष्टि हुनुहुन्न। तर हामी के छौँ त भन्दाखेरि हामी उहाँहरू चाहिँ बदुवा मजदुर जस्तै, तर पार्टीले चाहिँ पुगेको छ। अघि तपाईँहरू पत्रकार साथीहरू केहीले उठाइसक्नु भएको छ, यस्तो परिस्थिति सिर्जना भएको छ कि देशमा चाहिँ अब यति कमजोर अवस्था सिर्जना भएको छ कि देशलाई अब कसरी रक्षा गर्ने यसको भन्ने विषयमा चाहिँ अहिले सबैको चिन्ता र चासोको विषय, विशेष गरेर हाम्रो पार्टीको त्यो विषयमा चाहिँ असाध्यै हामी चाहिँ एउटा संवेदनशील भएका छौँ र त्यसमा चाहिँ लागि परेका छौँ। अब रह्यो एउटा कुरा, मैले किनभने अब म सक्न खोजेको हो, रह्यो एउटा कुरा के हो भन्दाखेरि चाहिँ हामीले आफूलाई केन्द्रमा राखेर राजनीतिमा गयौँ र मैले के पाउँछु भन्ने किसिमले हामीले राजनीति गऱ्यौँ भने दुर्दशा यही हो कि अहिले देशको। हेर्नुहोस्, हामीले समग्र देशको जनतालाई चाहिँ हितमा राखेर त्यसको लागि हामी लागि पऱ्यौँ भने अनि मात्रै देश इमान्दार गयौँ भने मात्र अनि देश एउटा चाहिँ हामीले चाहिँ देश बन्न सक्छ, समाज बनाउन सक्छौँ भन्ने चाहिँ हामीलाई त्यो विश्वास छ र त्यही विश्वासले चाहिँ म यहाँमा चाहिँ लागेको छु, होइन। अब रह्यो डाक्टर बाबुराम भट्टराई नेकपा माओवादी पार्टीमा रहिरहेको भए सायद उहाँ धेरैपटक प्रधानमन्त्री पनि हुनुहुन्थ्यो होला, अथवा त्यहाँको के अरे अध्यक्ष पनि पटक पटक हुनुहुन्थ्यो, उहाँकै पालो थियो होला, होइन। तर ती सबै ती कुरालाई त्यागेर, ती विरासतलाई त्यागेर होइन म मात्रै प्रधानमन्त्री बनेर म मात्रै पार्टीको ठुलो नेता बन्ने भन्दा पनि यो देशको अवस्थालाई चाहिँ आत्मसात गरेर सबै कुरालाई ध्यानमा राखेर उहाँले होइन अब देश बनाउनु पर्छ, समृद्धि सुशासन जुन हामीले चाहिँ सङ्घीयता स्वाधीनताका कुराहरू हामीले उठाइरहेका छौँ, जुन सम्पूर्ण समाजवादको कुरा अघि भन्यो, हाम्रो जुन पाँचवटा जुन हाम्रा पार्टीका जुन आधारभूत जुन हामीले चाहिँ कुराहरू उठाएका छौँ, स्वाधीनता, सङ्घीयता, सुशासन, समृद्धि र समाजवाद। समाजवाद पनि हामीले सम्पूर्ण समाजवादको कुराहरू गरेका छौँ। अब त्यो अहिले धेरै तपाईँलाई पछि व्याख्या गर्ने भन्दा पनि तपाईँहरू सबै बुझ्ने मान्छे नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अभियानमा चाहिँ त्यो भिजन छ उहाँसँग, त्यो सपना छ उहाँसँग, त्यो क्षमता पनि छ, त्यो विचार पनि छ, सबै कुरा उहाँसँग छ, इमान्दार पनि हुनुहुन्छ, होइन। प्रधानमन्त्री भइसकेको मान्छे पटक पटक चाहिँ कोठा सार्नु भएको छ उहाँले काठमाडौँमा। मैले आफैले दिएको, म 10 वर्ष भयो उहाँसँग प्रत्यक्ष रूपमा काम गर्न थालेको, पटक पटक उहाँले चाहिँ कोठा सार्नु भएको थियो। कहिले कहिले त ठुलो घर लिएर भाडा तिर्न नसकेर पनि कोठा सार्नु भएको थियो उहाँले। अहिले पनि उहाँले चाहिँ कहाँ टोखामा तपाईँको एक लङ्का कहिले कहिले बोलाउनु पनि हामीलाई जानु पनि कति अप्ठ्यारो लाग्छ, टोखामा यत्रै घर छ उहाँको। तपाईँले देखिहाल्नु अहिलेका प्रधानमन्त्रीका छोराछोरी र प्रधानमन्त्रीका सबै लवाइ खुवाएर उनका सम्पत्तिका कुरा हेर्नुहुन्छ भने हामीले यस्ता कुरा हेर्न सक्दैनौँ। इमान्दार नेतालाई, गर्न सक्ने नेतालाई हामीले चिन्न सकेनौँ, हाम्रो विडम्बना हो भन्ने मलाई लाग्छ। त्यसैले अब मलाई के लाग्छ भन्दाखेरि यो भएन, देश बनेन, भ्रष्टाचार भयो, युवाहरू चाहिँ विदेश पलायन भए, गरिबी भएको छ, विभेदहरू रहेको छ भन्ने खालका कुरा अब हामीले नगरे पनि हुन्छ जस्तो लाग्छ। किन हामी त्यही मान्छेलाई चुनाव जिताएर पठाइरहेछौँ र तिनलाई नै हामीले भ्रष्टाचार गर, अकुत सम्पत्ति कमाऊ, भ्रष्टाचार गर, पुरै तपाईँको चाहिँ अनि यो के अरे तपाईँको यो के अरे व्यापारी गुन्डागर्दी गर्नेहरू, अब यो अहिलेको जुन खालको उनीहरूले चाहिँ प्रश्रय पाइरहेछन्, अघि पनि हिजो साथीहरूले भन्दै थिए, अब काहीँ ठेक्का पेट्टा पाउँदाखेरि पनि अब कि काङ्ग्रेस हुनु पऱ्यो कि एमाले हुनु पऱ्यो कि माओवादी हुनु पऱ्यो, उसको क्षमता उसको हेर्ने कुरा भयो। यस्तो कुरा हामी साँची बसिरहेको छौँ कि हेर्नु, हरेक कुरामा गलत कुराको साँची बसिरहेको छौँ। मनमा पीडा छ, उकुसमुसुस छ, विद्रोह गरिरहेछौँ, तर त्यो विद्रोह चाहिँ पर्याप्त होइन भन्ने मलाई लाग्छ। त्यसैले मैले छोटो कुरा यो मभन्दा तपाईँहरू यस्तो कुरामा अझ यहाँ बसेर बढी उ जान्नुभएको छ होइन, यो भोग्नु भएको छ। उहाँसँग विचार, बुद्धि, उहाँसँग चाहिँ एउटा भिजन चाहिँ छ। अब त्यो विचार, बुद्धि, इमान्दारिता, त्यो भिजन चाहिँ हामीले बुझ्दैनौँ अनि काँडै भिडभाड हुन्छौँ भने क्या हामीले चाहिँ एउटा कुरा है, तपाईँहरूले अन्यथा नलिनु होला। अनि के हो भन्दाखेरि चाहिँ अहिले हामीले किन यहाँ आयो र छोटकरी हिजो पनि उहाँ डाक्टर साहबको राति झन्डै कोठामा आउँदाखेरि 11 बजेको थियो, उहाँ राति 9:30 बजे फ्लाइट उहाँको भएको थियो। यस्तो रिस्कमा उहाँ आउनुभयो, हामी एकदम चिन्तामा थियौँ। डाक्टर साहब चाहिँ हिजो राति 9:30 बजे आउनुभयो, 10:30 बजे यहाँ पुग्नुभयो। अनि त्यसपछि चाहिँ 11 बजे थियो होला कोठामा पुग्दाखेरि।
अब त्यो आउने नआउने केही ठेगान पनि भएन। कम्ती यहाँ आएको बेला यहाँको पत्रकारहरू र केही अलिक तपाईँहरू बुद्धिजीवीहरू, अलिक थोरै नागरिक समाजको र पार्टीमा पनि उहाँ बुद्धिजीवीहरू डाक्टर साहबसँग धेरै सबै पार्टीका बुद्धिजीवीहरू भेटघाट उहाँको भइरहन्छ। यसो बसौँ न त भनेर हामीले नै अलिकति आयोजना मैले साथीहरूलाई लगाएर।